चाहिँ अब लीला मोहन चौधरी, घर चाहिँ चितवन खैरेनी नगरपालिका वडा नम्बर 12।
यसरी धान खेती कटान गरिरहनु भएको छ, के छ यसमा चाहिँ तपाईँलाई घन्टामा कति काट्छ, के त्यसो थोरै भनिदिनुहोस् न।
हजुर, यो कस्तो भने यो ठाउँ अनुसार हुन्छ होइन। जस्तै मैले अब ठ्याक्कै अब घन्टामा यसले कति काट्छ भन्दा पनि अब त्यो ठाउँ हेरेर खेत हेरेर हुन्छ होइन। कति अब तल अब जमिन कस्तो छ, अब सुक्खा छ कि अब हिलो छ होइन, त्यो त्यसमा भर पर्ने हुन्छ। जस्तै सुक्खा ठाउँमा चाहिँ अब कस्तो छ भने जस्तै हामी यहाँ अब देखिरहनु भएको छ, त्यो पछाडि अब मेसिन चलिरहेको छ नि, यहाँ जस्तै अब सुक्खा छ, सुक्खा ठाउँमा चाहिँ अब जस्तै अब 1 घन्टा 10 मिनट होइन। जस्तै हामीले अब चितवनमै पनि अब जस्तै 53 मिनटमा 1 बिघा काटेको छौँ है, त्यो रेकर्डै छ हामीसँग। अब प्रत्यक्ष भनौँ न, हामी त अब विभिन्न ठाउँमा गइरहेको हुन्छौँ होइन। अब त्यही अब सरदर गर्दाखेरि सुक्खाको ठाउँमा 1 घन्टा 10-15 मिनटमा हामीले 1 बिघा काट्न सक्छौँ। जस्तै अब हिलोमा चाहिँ अलिकति के भन्दा टाइम लाग्छ, किनकि हिलो हुन्छ। जस्तै अनि जस्तै ठाडो धानमा, मैले चाहिँ ठाडो धानको कुरा गरेको छु अहिले होइन। जस्तै ढल्या छ भने, जस्तै अब हिजो हामीले ढलेको धान काट्यौँ, त्यहाँ जस्तै अब 1 घन्टा लाग्न पर्ने ठाउँमा अब 1.5 घन्टा, लगभग 1.75 घन्टा पनि लाग्न सक्छ त्यो ढलेको धान चाहिँ। र सर्लक्क अब जस्तै त्यो एकदम सायद यहाँ अहिले छैन होइन, हिजो आउनुभयो भए तपाईँले देख्न सक्नुहुन्थ्यो। त्यो ढलेको धान पनि मजाले मजाले एकदम उठाउँछ, उठाउनु त अलिकति बिस्तारै काट्नुपर्छ।
भनेपछि तपाईँलाई अब यसले चाहिँ तपाईँहरूको जस्तै अब घन्टा कति पिछा लिने गर्नुभएको छ, के छ?
यो पनि हाम्रो अब ठाउँ अनुसार हुन्छ होइन। जस्तै अब चितवनमा चाहिँ अब के छ भने कुनै चितवनकै कुरा गर्दाखेरि एक ठाउँमा जस्तै अब 5000 छ भने अर्को ठाउँमा अब 55, 6000। जस्तै हामीले अब सप्तरीमा अब काट्छौँ 7200मा पोहोरै काटेको थियौँ होइन, यसपालि पनि अब त्यहाँ 7200मा चलिरहेको छ अरे। जस्तै यही अब रङ्गेलीको कुरा गर्नुहुन्छ भने जस्तै अब यो रङ्गेली 7मा चाहिँ 6-7मा चाहिँ अब कुनैले 6500, कुनैले 6000को दरले काटिरहेछन् होइन। जस्तै अब यता रङ्गेलीकै अब यता हर्कपुर भन्ने छ होइन, हरकपुर, त्यहाँ चाहिँ अब 7000को दरले काटिरहेको रहेछ।
हरकपुर।
मैले पनि यहाँ कुरा गरेको थिएँ स्थानीयहरूसँग, ल तपाईँहरूकोतिर चाहिँ अलिकति रेट अलिक कम रहेछ उताको भन्दा। त्यो ठाउँ अनुसार हुन्छ होइन, ठ्याक्कै अब यति नै भन्ने फिक्स हुँदैन। त्यो ठाउँ अनुसार जस्तै झापामा अलग हुन्छ, चितवनमा अलग हुन्छ, रङ्गेलीमा अब छुट्टै छ। जस्तै सप्तरीमा जस्तै तपाईँको अब 7200सम्म छ होइन। त्यो जस्तै मेसिन त्यो साहुहरूको उसमा पनि अब हातमा हुन्छ होइन। जस्तै अब कम्पिटिसन भयो भने जस्तै अलिकति रेट डाउन गरेर पनि अब काटिदिनुहुन्छ होइन। जस्तै अब आफ्नो मेसिन चलोस् भन्ने हुन्छ नि त सबैलाई, त्यसरी हुन्छ।
जस्तै तपाईँहरू चितवनबाट चाहिँ यहाँ आएर किन काट्नुभएको, उहाँ के छ, यहाँ र उहाँ के फरक पाउनुभयो चितवनमा यहाँ आएर?
कस्तो भने हाम्रो चितवनमा चाहिँ अहिले हामीले चितवनको काटिसकेर आफ्नो एरियाको सकाएर हामी चाहिँ अब त्यसपछि हाम्रो मेसिन त अब यतिकै खाली राख्ने कुरो भएन होइन। जहाँ अब सिजन हुन्छ जस्तै चितवनमा सकिएर हामी उता परासीतिर जान्छौँ, परासी तपाईँको रूपन्देही कपिलवस्तु पनि जानुहुन्छ साथीहरू चाहिँ होइन। जस्तै हामीलाई अब कहाँको अब कहाँको मान्छेसँग लिङ्क छ होइन, त्यसरी पनि हुन्छ। जस्तै यहाँको स्थानीय हाम्रो के अरे स्थानीयले बोलाउनु भएर हामी यहाँ आएको होइन, पहिलेदेखि अलिकति चिनजान थियो, उहाँले चाहिँ हाम्रो एरियामा आउनुहोस् होइन। यो सिजनमा के छ भने यसपालि चाहिँ यो पानीले गर्दाखेरि लगातार 3 दिन पानीले गर्दाखेरि एकदम समस्या आएको छ। जस्तै अब पहिला चाहिँ पानी नहुँदाखेरि जता पनि मेसिन सजिलै होइन नफस्ने। जस्तै अस्ति हामी अब काट्दाखेरि त्यहाँ चाहिँ पानीले गर्दाखेरि राम्रोसँग सुकेको थिएन, त्यहाँ काट्दाखेरि मेसिन अब दब्यो होइन, फस्यो, जेसिबी बोलाएर हामीले अब निकाल्न पर्ने भयो होइन। जस्तै अब त्यसरी हुँदाखेरि हामीलाई अलिकति लस हुन्छ होइन। जस्तै अब चितवनको चाहिँ हामीले अब जस्तै तपाईँले भन्नुभयो किन यता आउनुभयो होइन, हामी चाहिँ त्यताको आफ्नो एरियाको सिजन सकाएर हामी उता परासीतिर गएका थियौँ, त्यता पनि लगभग अब सकिएर हामी चाहिँ अब जाउँ त अब पूर्व बाँकी नै छ होइन भनेर हामी चाहिँ अब पूर्वतिर आएको हौँ।
जस्तै अब यो क्षेत्रमा।